नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवालाहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गरेसँगै नेकपा एमाले मात्र होइन, नेकपा माओवादी केन्द्र पनि तरङ्गित छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीलाई थाहा नदिई गरेको भेटघाट र त्यही भेटघाटलाई लिएर भएको संस्थागत टीका टिप्पणीले माओवादीमा विवादको सिर्जना भएको छ। पटक पटक फुटेको माओवादीमा फेरि पनि फुटको बीजारोपण हुन लागेको त होइन, अहिले प्रश्न उब्जिएको छ। आज हामी यी सहित समसामयिक प्रश्न लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्रीराम खाइजू। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ खासै चर्चामा नआएको व्यक्तित्व अहिले पुस्तक मार्फत एक्कासी उदाउनु भयो नि त।
नमस्कार। ठिकै हो। म अलिकति विशेषतः आफैभित्र रमाउने मान्छे होइन, आफूले चाहिँ नि यो देशको निम्ति के दिन सकेँ भन्ने खालको विषयवस्तु बेला बेलामा म आफैभित्र सोध्छु र कल्पना गर्छु। यो बाहिर धेरै निस्किने भएर भन्दा पनि धेरै काम गर्न सकियो भने, देशबाट लिने भएर भन्दा पनि देशलाई दिन सकियो भने रमाउने मान्छे। त्यस कारणले गर्दाखेरि यो लिने चाहना नभएको कारणले गर्दाखेरि मलाई धेरै पपुलारिटी पनि त्यति धेरै मैले चाहिँ सोचिनँ कि त्यति धेरै।
जस्तो तपाईँले पुस्तक त लेख्नुभयो, पुस्तकको नाम पनि एउटा अनौठो राख्नु भएको छ, यमलोक यात्रा बेपत्ता अवधिको संस्करण भन्दै, संस्मरण भन्दै नाम राख्नु भएको छ।
संस्मरण
अनि यसमा विषय चाहिँ के समावेश गर्नुभएको छ?
यसमा खास गरिकन जनयुद्धलाई मान्छेले हेर्ने खालको दृष्टिकोणको मामला त्यो केवल मान्छेले मान्छेलाई मार्ने खालको अथवा यो माओवादी पार्टीले केही सीमित नेताहरूको स्वार्थ पूर्ति गर्नको निम्ति एकले अर्कालाई जुदाएको, जनता जनता जुदाएको भन्ने खालको जे खालको टिप्पणी थियो, त्यो टिप्पणीको लगभग चाहिँ होइन, त्यस्तो होइन, त्योभन्दा अलग थियो। त्यो बेलाको शासकीय प्रवृत्तिका मान्छेहरूले जे खालको गर्ने गरेका थिए, समाजप्रति जे खालको दृष्टिकोण अपनाएर चाहिँ यातना, दमन र विभिन्न प्रकारका चाहिँ यो शास्ति गर्ने गरेका थिए, त्यो चिजलाई चाहिँ जस्ताका तस्तै चाहिँ अलिक समाजमा ल्याउनुपर्छ भन्ने खालको दृष्टिकोण मेरो थियो। त्यस कारणले यो चिजलाई चाहिँ मैले त्यहाँभित्र पुलिस पुलिसको रूपबाट थिएन, सुरक्षाकर्मी सुरक्षाकर्मीको रूपबाट थिएन, सुरक्षाकर्मी असाध्यै आतताई रूपमा थियो। त्यो आतताईपनाको जवाफ चाहिँ जनताले दिँदाखेरि केही एकाध घटनाहरू घटेका हुन् भन्ने खालको चिजलाई प्रष्ट पार्ने चाहिँ मेरो उद्देश्य थियो। अनि त्यो क्रममा अब भलै त्यो त्यहाँ बिम्बको रूपबाट प्रस्तुत भएको पात्र म भएँ होला, तर मैले त्यो चाहिँ सिँगै समाजको प्रतिबिम्ब चाहिँ त्यहाँ दिन कोसिस गरेको छु।
भनेपछि जनयुद्धको विषयलाई अहिले कसरी परिभाषित गरिरहेको छ नि अहिले अन्य दलहरूले, तपाईँले त्यसलाई चाहिँ पुष्टि गर्नुभएको छ।
उनीहरूले केवल हत्या हिंसाको एउटा प्रपञ्चको रूपबाट मात्रै बुझ्ने गर्छन् होइन। त्यसले ल्याएको चाहिँ सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र लगभग चाहिँ यो देशको चाहिँ समग्र पेरिफेरीको रूपान्तरणलाई चाहिँ तिनीहरूले अलिकति कम ध्यान दिन्छन् होइन। किनकि त्यो जनयुद्धमा सम्भवतः आफ्नो खालको योगदान, आफ्नो खालको त्याग, आफ्नो खालको तपस्या कम भएपछि अनि त्यसलाई पनि कम गराउने खालको चाहिँ मनोवृत्ति त होला तिनीहरूको, तर त्यसले यस्ता खालका हल्ला र प्रपञ्चले चाहिँ नि जनयुद्धको वास्तविक मर्म मर्दैन होइन। हामी जस्ता हो भलै चाहिँ नि आजभोलि पढ्न जान्नेले, लेख्न जान्नेले त्यो बेलाको भोगेन होइन, भोग्नेले लेख्न जानेन, त्यस कारणले गर्दाखेरि केही छायामा पऱ्यो भने पनि वास्तवमै चाहिँ नि हामी जस्ता हजारौँ मान्छेहरूको त्याग, तपस्या, योगदानको चाहिँ नि उपलब्धि हो जनयुद्ध र अहिलेको लोकतान्त्रिक व्यवस्था। त्यस कारणले गर्दाखेरि एकपछि अर्को गर्दै चाहिँ बिस्तारै बिस्तारै आउँदै गर्छ। यो त इतिहास बनिसकेका चिज भएर भनेको चिज कसैले मेटेर मेटिँदैन। अब यिनीहरूले हिंसा भएर भने पनि, हत्या भएर भने पनि, जेसुकै भएर भने पनि त्यो हत्या हामीले चाहिँ आफ्नो निम्ति गरेका होइनौँ, सिँगै समाजलाई जोगाउनको निम्ति त्यसलाई प्रतिहिंसा मात्र गरिया हो, त्यो हिंसा होइन।
तपाईँले लेखेको पुस्तकले यो विषय प्रस्ट्याउँछ?
लगभग लगभग मेरो एक्लैको प्रयासले त कहाँ सम्भव छ र होइन। मेरो त एउटा खालको घटनाको एउटा खालको च्याप्टर मात्रै आयो त होइन। अब यस्ता खालका हजारौँ साथीहरूले चाहिँ लेख्नुपर्छ भन्नेमा छौँ हामी।
वास्तवमा भन्ने हो भने कम्युनिस्ट विचार बोकेका व्यक्तित्वहरू चाहिँ धर्ममा केन्द्रित हुनुहुन्न। तपाईँले चाहिँ यो यमलोकमा कसरी विश्वास गर्नुभयो?
यमलोकमै विश्वास भएर भन्दा पनि थोरै जस्तो हो, यो मृत्यु के हो हैन। अलि हामी भौतिकतामा बाँचिए पनि मृत्युलाई आध्यात्मिक ढङ्गले मात्रै व्याख्या गर्ने हाम्रो जे खालको परिभाषा छ, मैले त्यो मृत्युलाई भौतिक रूपबाट पनि बुझेका हुँ। त्यस कारणले गर्दाखेरि जस्तो यो यमलोक मान्छेहरू पुग्ने मात्रै गर्छन्, म यात्रा गरेर फर्केँ भनेर भन्ने खालको मेरो त्यो आशय कहाँनिर हो भने हामी पटक पटक बेहोस भएका थियौँ। यातनाको क्रममा हामी यति धेरै बेहोस हुने कि भनौँ न, यो पछिल्लो पछिल्लो चरणको बेहोसी अवस्थामा त ए बाबा किन बेहोस नभएको होला म, यति धेरै यातना दिइसक्यो अझ म बेहोस भएको छैन, बेहोस चाँडै भइदियो हुन्थ्यो भन्ने खालको त्यो खालकोसम्म एउटा खालको यो तडपना हुन्छ नि, भित्रको आन्तरिक तडपना त्यस्तो हुन्थ्यो। यो छिटो बेहोस भइदियो हुन्थ्यो। जस्तो मलाई बालाजु पुगेर चाहिँ यात्रा दिने खालको क्रममा अब अलिअलि बेहोस हुन्छ अनि त्यसपछि उनीहरूले सिस्नो पानी लगाइदिन्छन्। हामीलाई पुरै नाङ्गै छौँ, यो जिउमा केही छैन, नाङ्गै छौँ, यो ज्वासो ज्वासो करेन्ट लगाइदिएको छ, के गरिदिएको छ, कुटिया छ, पिटिया छ, त्यो अनेक गर्दा गर्दा चाहिँ हामी बेहोस अलि शिथिल हुन्छ, अय्या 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 भन्ने क्रममा हुन्छौँ। क्रमशः त्यो स्वर सानो हुँदै जान्छ, तिनीलाई करेन्ट लगाइदिन्छन्। फेरि अनि त्यहाँबाट जिउका तन्तुहरू चाहिँ जागृत हुन्छ र हामी अलिकति बाँचेका जस्तो हुन्छौँ। फेरि यातना दिन्छन्, फेरि मरेका जस्तो हुन्छौँ, अय्या अय्याबाट भन्ने सुरुमा अय्या अय्या त्यो जागेको बेलामा ठुलो स्वर, यो अलि सुसुप्त बेलामा चाहिँ हाम्रो स्वरहरू सबै चाहिँ असाध्यै मिहिन मलिन हुँदै जान्छ, फेरि सिस्नो लगाइदिन्छ। त्यस्तो खालको परिवेशमा चाहिँ छिट्टो बेहोस भइदियो हुन्थ्यो बाबा, यो सिस्नोबाट भनेको चिज त हामीलाई चाहिँ कनिका फुलको चाहिँ उसले लगाइदिया जस्तो गरिकन कहिले चाहिँ हामी चाहिँ बेहोस हुने, कहिले चाहिँ हामीले चाहिँ त्यो चिजको चेतना गुम्ने भन्ने खालको चिजको चाहिँ पर्खाइमा रहन्थ्यौँ हामी। भनिसकेपछि यसरी चाहिँ नि त्यो यातनाको क्रममा बेहोसी र बेहोसीको क्रममा हुने खालको त्यो जे खालको यो कल्पनाहरू हुन्छ होइन, त्यो कल्पनाले मलाई चाहिँ लाग्यो हामी यो मृत्युको सम्भवतः माइलो भाइ बेहोसी, कान्छो भाइ सम्भवतः हाम्रो निन्द्रा हुन्छ जो हामी दैनिक गर्छौँ, त्यो नियमित हुने कारणले हामीलाई त्यो ठुलो लाग्दैन, त्यो अनिवार्य लाग्छ। तर बेहोसी भएर भनेको चिज हाम्रो खुसीमा होइन, अर्काको खुसीमा हुन्छ होइन। मृत्यु पनि आफ्नो खुसीमा हुँदैन, त्यो यमराजको खुसीमा हुन्छ भनेर भन्ने खालको हामी कथन सुन्छौँ। तर यद्यपि यसलाई आध्यात्मिक व्याख्या गरिए ढङ्गले हामीले मृत्युलाई त्यसरी चाहिँ सुने पनि, यमलोकलाई सुने पनि मृत्यु भौतिक विषयवस्तु भएर भन्ने लागेर नै मैले चाहिँ त्यसलाई त्यो ढङ्गले परिभाषित गरेको जस्तो लाग्छ।
भनेपछि तपाईँले आफूले भोगेको भोगाईलाई समेट्नु भएको छ, तपाईँ लगायत अन्यले।
त्यसलाई चाहिँ पूर्ण शब्द के हो भन्दाखेरि पूर्ण शब्द यमलोक यात्रा नै जस्तो लाग्यो मलाई।
तपाईँहरूले यति धेरै सङ्घर्ष गर्नुभयो, कष्टपूर्ण बलिदान दिनुभयो, तर चाहिँ अहिले आएर तपाईँहरूको यो जनयुद्धलाई किन यति नराम्ररी परिभाषित गरिएको होला?
यो हरेक आन्दोलनको यस्तै हुने गर्छ। म तपाईँलाई हरेक आन्दोलनमा पूर्णतामा टुङ्गिएन भनेर भने नि, यो अहिलेको संविधान भनेर भनेको चिज त यो माओवादीले मात्र जितेको पूर्ण विजय होइन, होइन। माओवादीले जे खालको चिज भन्दै आयो त्यो चिज 58 सालको प्रथम वार्ताकालमा तिनीहरूले चाहिँ हामीलाई पुरै व्यवस्था गरिसकेपछि फेरि अर्को प्रकारको युद्ध भड्कियो। 58को मङ्सिर 8 गतेबाट फेरि नयाँ ढङ्गले चाहिँ युद्ध सुरु भयो होइन। अनि त्यसपछि बल्ल यो 60 सालको वार्ता र त्यसपछिको अनि 61 65को वार्ताले त्यसपछि बल्ल चाहिँ एउटा खालको टुङ्गोमा पुग्यो। उनीहरू चाहिँ माओवादीले भनेको संविधान सभा दिन तयार भए, संविधान सभाले यहाँसम्म आइपुग्यो, लगभग हामी गणतन्त्रमा आइपुगेका छौँ अहिले होइन। अनि तर तैपनि यो चिज गणतन्त्रमा आए तापनि चिज के हो भने हामी पूर्ण विजयमा होइनौँ, हामी सम्झौताकै दस्तावेजलाई लिएर अहिले हामी हिँडिरहेका छौँ। त्यो सम्झौताको दस्तावेज भएको कारणले गर्दाखेरि तिनका पनि केही विषयवस्तुहरू यहाँ छन् होइन। अनि त्यस कारणले गर्दाखेरि आफ्नो विषयवस्तु छ भनेर भन्दै त्यसैको आडमा उनले चाहिँ नि यो जनयुद्धको मूल मर्मलाई आफू जित्नका निम्ति उसले थिचोमिचो गरिरहेको परिस्थिति हो। त्यस कारणले गर्दाखेरि यो फेरि संसारभरिको क्रान्तिहरूमा के हुने गर्छ भने पूर्ण विजय नभएको ठाउँमा अलिकति जनताले यो सङ्क्रमणकालको यो अवस्था भोग्नै पर्ने हुन्छ। यो सङ्क्रमणकालको परिवेशको मामला हो यो।
माओवादीले 2052 सालदेखि जनयुद्ध गरेको, अब त त्यहाँ संलग्न बाहेक अरूले नसम्झेलान् भन्ने खतरा बढ्यो है।
त्यस्तो त होइन। अहिले यत्र खालको नयाँ साथीहरू आउनु भएको छ हामीसँग अहिले, ठिक छ, केही भएन भने पनि हामीसँग यो लगभग 12 लाख वरपरको मत त आयो त। यो उनीहरूले नसम्झेका हो र? होइन नि। हामी जनयुद्ध चलाउँदै गर्दाखेरि कति थियौँ र हामी उपत्यकामा? साँच्चै भन्ने हो र भने म यो प्रथम पटकको होल टाइमरको टिमभित्र थिएँ म। हामी त 50-60 जना पनि थिएनौँ उपत्यकामा, तर तैपनि चिज के अब अहिले यत्रो खालको 12 लाख चान्चुनको चाहिँ मत आउने भएर भन्ने चिज नयाँ पुस्ताले स्वीकारेन भनेर भन्ने होइन। अर्को चिज दोस्रो, नयाँ पुस्ता त पुस्ता भइहाल्यो, समग्रले हाम्रो चाहिँ नीतिगत अवधारणा चाहिँ कसले अस्वीकार्न सकेको छ र? हामीले भनेको चिजहरू जस्तो सङ्घीयताका मामला कसैले अस्वीकार्न सक्ने खालको कन्डिसनमा छ र? धर्मनिरपेक्षता कसैले अस्वीकार्न सक्ने खालको कन्डिसन छ र? गणतन्त्र लोकतन्त्र कसैले अस्वीकार्न सक्ने खालको कन्डिसन छ र? छैन नि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि भनेका चिजहरू चाहिँ नि यो पब्लिकमा त एउटा खालको छाप छँदैछ, विपक्ष असाध्यै विरोध गर्नको निम्ति मात्रै जन्मिएका खालका मान्छेहरूले पनि अस्वीकार्न सक्ने खालको कन्डिसनमा छ भन्ने लाग्दैन।
जस्तो माओवादीसँग चाहिँ तत्कालीन समयमा 12 बुँदेसम्म सहमति गरेर यो जनआन्दोलनको माहौल बनाएका दलका नेताहरू नै अहिले जनयुद्धलाई के भनिरहेका छन्, अनावश्यक हिंसा भनिरहेका छन्। यो सुन्दा कस्तो लाग्छ तपाईँलाई?
हो, पीडा लाग्छ, दुःख लाग्छ। किन भने नि सम्भवतः त्यो 12 बुँदे समझदारी मार्फत चाहिँ गणतन्त्रको एउटा दिशा तय नभएको भए तिनीहरू त अहिले पनि यो राजाका पाउमा थिए नि। तिनीहरू राजाको पाउ मोल्न पाउँदा आफूलाई भाग्यमानी सम्झन्थे होइन। तर राजाको दिशा कहाँनिर थियो भने त्यो एकल जातीय थियो, नस्लवादी थियो, त्यो असाध्यै चाहिँ केवल व्यक्ति केन्द्रित खालको व्यवस्था थियो, एकजना व्यक्ति राजा बनेर चाहिँ अरू सबै दुनियाँ रैती बनाइरहेका परिस्थिति थियो, यसले विकासको निकास सबैतिर बन्द गरिरहेको थियो। तपाईँलाई म एउटा सानो कुरा भएर भन्छु, 9 करोड रुपियाँ दरबारिया खर्च चलाइरहेका राजाले हामीले हाम्रो अब्जेक्सनका बावजुद पनि हामीले यो दरबार हत्याकाण्डपछि अब राजतन्त्र सकियो, गणतन्त्रको निम्ति अगाडि बढाउँ भनेर भन्ने खालको प्रस्ताव जो माओवादीले पेश गरेको, प्रस्तुत गरेको थियो, त्यो प्रस्तावलाई चाहिँ अस्वीकारेर उनीहरूले चाहिँ होइन तिमीहरूको विरुद्ध हामी सङ्घर्ष गर्छौँ, त्यसको निम्ति शक्ति केन्द्र स्थापना गर्छौँ, त्यो शक्ति केन्द्र ज्ञानेन्द्र हुन्छ भनेर भन्ने टाइपले तिनीहरूले चाहिँ ज्ञानेन्द्रलाई संस्थागत गरे। त्यसको 6 महिना पनि नबित्दै लात्ती हाने होइन होइन, लात्ती हानेर गऱ्यो के त भने जम्मा 9 करोड रुपियाँ दरबारिया खर्च चलाइराखेका चिजले चाहिँ 64 करोड रुपियाँ बढाएको होइन र? होइन। त्यस कारणले यसरी यो सिङ्गो राज्यको खर्च चाहिँ राज्यको बजेट दरबारले खर्च गर्ने अनि गाउँ गाउँ सबै भोकानाङ्गा हुने, राजाको चाहिँ सबै गजुर थपिँदै जाने, यो अनि आम पब्लिकको चाहिँ नि यो कट्टु सुद्धा नाङ्गिँदै जाने खालको परिस्थिति थिएन र त्यतिखेर। तर अब आजभोलि तपाईँ ख्याल गर्नुहोस्, आजभोलि नेताहरूको बढ्दै जाँदा जनताको पनि बढेको छ भन्ने हाम्रो मूल्याङ्कन हो होइन।
तर जनयुद्धको समयमा कमान्डर समेत रहनुभएका एमाले उपाध्यक्ष अहिलेका रामबहादुर थापा बादलले के भन्नुभएको छ, यो जनयुद्ध हिंसा नै हो भन्नुभयो, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
यो कहिलेकाहीँ त यो त हाँसो पनि उठ्छ होइन। अब यो स्याललाई अङ्गुर कतिखेर चाहिँ अमिलो हुन्छ अरे? टिप्न नसकेपछि अमिलो हुन्छ। उसले पटक पटक यो प्रचण्डको विरुद्ध चाहिँ कु गर्ने खालको प्रयत्न गरो, पटक पटक उनले चाहिँ यो जनजातीय फ्लेभर प्रयोग गरेर जनजातिलाई पटक पटक उसले अनावश्यक ढङ्गले चाहिँ प्रभोग गर्ने खालको प्रयत्न गरो। तर हरेक प्रयत्न क्रान्तिकारी जनता र सचेत प्रकारका कार्यकर्ता र असाध्यै यो अग्र द्रष्टा जस्ता चाहिँ माओवादी नेताहरूको कारणले गर्दाखेरि उनी असफल भए। र असफल भइसकेपछि अब उनले गर्ने खालको तर्क त के? अब केपी शर्मा ओलीको चाहिँ कोटरीभित्र बसेका छन्, जो चाहिँ यो गणतन्त्र ल्याउनुहुन्न, गणतन्त्र यो खालको बेलामा त आउँदै आउँदैन। उसले त कति समय हेपेका थिए भने हामी जनआन्दोलनमा छँदै गर्दा जनयुद्ध र जनआन्दोलनको संयोजन फ्युजन गरेर चाहिँ हामी यो रत्नपार्क वरपर अथवा काठमाडौँका विभिन्न खालको गल्लीहरूमा हामी सङ्घर्ष गर्दै गर्दा ऊ के भन्न जिस्क्याउँथ्यो, यो सङ्घर्ष गरेरै यिनीहरूले रत्नपार्कको 2-4 माना बदाम पनि बिके रे भनेर चाहिँ जिस्क्याउँथे हामीलाई। बैलगाडाको कुरा त दुनियाँलाई थाहा छ, केपी ओलीले दुई चार महिना,
केपी ओलीले त्यस्तो भन्नुभएको। भनेपछि उहाँको प्रवृत्ति पहिलादेखि अहिलेसम्म त्यस्तै।
त्यस कारणले गर्दा उनको प्रवृत्तिमा कहीँ फेरबदल छैन। उनी त अहिले आएको लोकतन्त्रमा जसरी हुन्छ भजाइ खाने खालको व्यवस्था मात्रै गरेका हुन्। अब उनको कोटरीभित्र परेपछि बादलले के खालको तर्क गर्छ? उनीसँग सापट्टि लिएको तर्क त त्यही हो,
भनेपछि एमाले अहिले चलाएको झोले अभियान जस्तै उहाँ पनि केपी ओलीको झोले नै हुनुहुन्छ।
त्यही नै हो। त्यो अभियानको एउटा खालको अभियन्ता होला होइन।
जस्तो तपाईँले लेखेको यो पुस्तक र माओवादीले गरेको जनयुद्धको साइनो चाहिँ ठ्याक्कै कसरी भन्नुहुन्छ?
त्यो पुस्तक जनयुद्धको विविध खालको अभियानमध्ये एउटा अभियानले जन्माएको पुस्तक हो त होइन। त्यस कारणले गर्दाखेरि अब मेरो पुस्तकको सार्थकता कतिखेर पाउँछ भने जनयुद्धले जब न्याय पाउँछ तब त्यो पुस्तकले सार्थकता पाउँछ होइन। जनयुद्धले कतिखेर न्याय पाउँछ भने पब्लिकले यसलाई हिंसाको रूपबाट नबुझिदियोस्, पब्लिकले यसलाई आफूलाई जोगाउनको निम्ति, सिङ्गो समाज र देश जोगाउनको निम्ति गरिएको प्रतिहिंसाको रूपबाट बुझिदियो भने यो जनयुद्धले न्याय पाउँछ होइन। त्यही नै हो।
जस्तो यो माओवादी जनयुद्ध एउटा सपना थियो, तर सपनामै सीमित भयो, गरिबका उठ्ने दिन त आएन नि त।
मलाई त्यस्तो लाग्दैन। तपाईँलाई म तथ्याङ्कै पेस गर्छु। 2018 सालमा नेपालमा भोकानाङ्गा कति थिए, जमिनविहीन कति थिए, भूमिविहीन भएर भन्थ्यो त्यो बेलामा कति थिए भनेर भने 10 लाख परिवारले 18 र 19 साल गरिकन महेन्द्रले तराईतिर जमिन बाँडेका थिए। त्यो जमिन त्यो 50 रुपियाँ ऋण दिएको नाममा सुन्ना थपेर के गरेर चक्रिय ब्याज विभिन्न खालको सामन्ती शोषणको चक्रमा परेर 28 सालसम्म आइपुग्दाखेरि फेरि त्यत्तिकै भूमिविहीन बने। यति अनगिन्ती भूमिविहीन बने कि तिनीहरूको सङ्ख्या चाहिँ पछि चाहिँ जमिन पाउँदाखेरि 30,000 परिवारले जमिन पाएछन् 28 सालमा। अनि 37 38तिर जमिन बाँड्न पाइएन, भूमिविहीन त्यत्तिकै उम्रिया थिए, भूमिविहीन त्यत्तिकै उम्रिया थिए। 36 सालको आन्दोलन, 37 सालको जनमत सङ्ग्रह, 38 सालको रापसको निर्वाचन, यसले गर्दाखेरि जमिन बाँड्न पाइएन। हो त्यही बेलामा हो यो चाहिँ राजधानी र अनि लगायतका विभिन्न खालको सहरहरूमा, ठुला सहरहरूका यो नदीका किनारा र प्रति बाँझोहरूमा चाहिँ नि यो झुप्रा छाप्रा देखिन थालेको। त्यो झुप्रा छाप्रालाई हामी अहिले पनि चाहिँ सुकुम्बासी भन्छौँ। 45 46को आन्दोलन, 47को आन्दोलनपछि त त्यस्ता खालका यो सुकुम्बासी समस्या समाधान आयोग बनाउने नाममा काङ्ग्रेस र एमाले कति राज्य लुट गरे, कति ब्रह्मलुट गरे, त्यसको हिसाब किताब छैन। तर तपाईँलाई म चाहिँ तपाईँ मार्फत चाहिँ जनयुद्धले केही परिवर्तन गरेन भनेर भन्ने खालको मान्छेलाई चुनौती दिन चाहन्छु। लोकतन्त्र आइसकेपछि नयाँ सुकुम्बासी एकजना पनि छैन। सुकुम्बासीको नाममा दायाँ बायाँ गर्ने, टाठाबाटाहरूले गर्ने त्यो अर्को अलग कुरा हो। नयाँ भूमिविहीन नयाँ सुकुम्बासी एकजना पनि छैन। बरु पहिलेका विगतका सुकुम्बासीहरूको सुद्धा पनि कतै जमिन देखिया छ, कतै घर देखिया छ, कतै विविध प्रकारका सम्पत्ति देखिया छ। तिनका छोरा नाति पहिलेको जस्तो चाहिँ बाउले बालुवा बोक्यो उसले नि बालुवा बोक्ने त्यो खालको पेसामा छैनन्। तिनका छोरा नाति चाहिँ अहिले विविध खालको देशमा पुगेका छ, विभिन्न ढङ्गले कमाएका छन्, त्यो खालको स्रोत खोलेको छ। यो जनयुद्धले खोलेको ढोका हो यो, होइन?
भनेपछि सुकुम्बासी अहिले नयाँ सुकुम्बासी छैनन्,
नयाँ सुकुम्बासी छैन। सुकुम्बासी हजुर
देखिरहेको हुन्छ सुकुम्बासीहरू त, सुकुम्बासीहरू यताउता छरिएको देखिरहेको हुन्छ।
त्यो पहिलेकै सुकुम्बासी हो त, अहिलेको होइन।
तपाईँसँग एकिन तथ्याङ्क छ,
त्यो एकिन तथ्याङ्क हामीसँग छ।
कसरी भन्नुहुन्छ?
जनयुद्धले सारमा तपाईँलाई म अलिकति तथ्याङ्क यसलाई चाहिँ अलिकति हामीले परिभाषा नै गर्नुपर्ने हुन्छ। जनयुद्धले मूलत यो शोषणको विरुद्ध अभियान हो जनयुद्ध भनेको। ग्रामीण परिवेशमा रहेका शोषक सामन्त र त्यो बेलाका विविध प्रकारका अलि गाउँका अत्याचारीहरू तिनलाई चाहिँ एकाध ढङ्गले कारवाही गरे हो। लगभग चाहिँ मैले थाहा पाएसम्म 27 जना सामन्त चाहिँ सुरुको अवधिमा चाहिँ अलि कारवाहीमा परेका हुन्। कसैको टाउको काटियो होला, कसैको के गरियो होला। काटिएपछि पछि लगभग चाहिँ 5000 भन्दा बेसी, यो 58 भन्दा अगाडिसम्मको परिवेशमा 5000 भन्दा बेसी मान्छेहरू चाहिँ ती गाउँ छोडेर सहर पसेका हुन्। विशेषतः काठमाडौँ लगायतका ठुला सहरहरूमा पसे तिनीहरू। अब उनीहरू छोड्ने बित्तिकै त्यहाँ गाउँमा शोषण गरेर चाहिँ जमिनविहीन बनाउने, भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने त्यस्ता खालका मान्छेहरू त गाउँ छोडेपछि त्यहाँका किसानहरू, त्यहाँका श्रमिकहरू, त्यहाँका मजदुरहरू मुक्त भए, होइन? अनि जब चाहिँ नि माओवादी पहिलो सरकारमा आयो, पहिलो सरकारमा आइसकेपछि केही एकाध रहेका तिनका चाहिँ ऋणहरू यो कृषि साना किसान विकास बैङ्कको नाममा थिए, 30,000सम्मका चाहिँ पुरै मिना, 50देखि 1 लाखसम्मको चाहिँ यो साउ मात्र तिरे पुग्ने गरिकन त्यसरी बनाइदियो। त्यसरी बनाइसकेपछि आधारभूत रूपले तल शोषण गर्ने खालका मान्छे गए, अनि सरकारी हिसाबले चाहिँ यो जमिन लुट्ने खालको यो संस्थाको चाहिँ ऋण चुक्ता भयो। यसो गरेर चाहिँ एक ढङ्गले चाहिँ यो गाउँ शोषणविहीन बन्यो। अर्को चिज, सरकार बनिसकेपछि माओवादीले ल्याएको त्यो समानुपातिक समावेशिताको अवधारणाद्वारा हरेक नागरिकले कम्तीमा पनि राज्य निर्माणमा आआफ्नो खालको भूमिका निर्वाह गर्न पाए। हरेक खालको जागिरमा, हरेक खालको संस्थामा, हरेक खालको राजनीतिक नियुक्तिहरूमा भाग पाउन थाले। त्यस कारणले गर्दाखेरि विगतका सामन्तका सन्तानभन्दा त्यो उसले चुसेर उसले सिद्रा बनाएका मान्छेहरू परिवारका सन्तानहरूले अहिले प्रगति धेरै गरेका छन्। त्यस कारणले गर्दाखेरि अहिले त्यो सुकुम्बासी उम्रिने खालको जरा नै सुकेको छ भनेर भन्छौँ हामी।
तर यो जनयुद्ध पछिको स्वतन्त्रताले नेपालमा अराजकता ल्यायो कि जस्तो अभिव्यक्ति स्वतन्त्रताको विकास गर्यो, के भन्नुहुन्छ तपाईँ?
अभिव्यक्ति स्वतन्त्रताको विकास गरेको हो। यो केही केही चिजहरू के हुने गर्छ भने बत्तीको पनि चाहिँ पछाडिपट्टि अलिकति छाया हुन्छ नि, त्यो छाया प्रमुख हो कि यत्रो खालको प्रकाश प्रमुख हो भन्ने खालको मुख्य कुरा हुन्छ नि। यो केही मान्छेले त्यो छायालाई त्यहाँ बाँकी छ नि भनेर भन्छ उसले, यो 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 ठुलो कुरो होइन यो। त्यस कारणले गर्दाखेरि यो अलिअलि अराजकता, अलिअलि संयमिता, अलिअलि अनुशासन, यो भएरै समाज अगाडि बढ्ने हो होइन। किनभने त्यो अराजकता पनि भनौँ न त्यसको पनि सीमा हुन्छ। धेरै भयो भने ऐन छ, कानुन छ, के छ के छ, त्यसलाई चाहिँ एक ढङ्गले चाहिँ ट्र्याकमा ल्याइन्छ होइन। तर मूल चिज चाहिँ हामीले प्रकाशलाई प्रयोग गर्ने कि नगर्ने, जनयुद्धद्वारा भएको यो बहुआयामिक चाहिँ यो उन्नतिलाई प्रयोग गर्ने कि नगर्ने भन्ने सवाल हो।
ठिक छ, तपाईँहरूलाई अर्को एउटा आरोप छ, त्यति बेला चाहिँ तपाईँहरूले जनताका छोराछोरीलाई चाहिँ पढ्न नदिएर बन्दुक बोकाउनु भयो, अहिले चाहिँ फरक छ अवस्था, अनि तपाईँहरूले त्यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यो त सोह्रै आना झुटा कुरा हो। केही केही मान्छेलाई पुलिसले चाहिँ कोठामै गएर गिरफ्तार गर्थ्यो, कक्षा कोठामै गएर जहाँ दिँदा दिँदै। अहिलेको चाहिँ हाम्रो गोम्बु शेर्पा जहाँ दिन जाने खालको क्रममा दुईपटक, सम्भवतः दुईपटक सांसद बन्नुभयो उहाँ। जहाँ दिन जाने उहाँ माओवादी थिएन उहाँ त्यो बेलामा, मैले जेलमा भेटेको उहाँलाई होइन। जहाँ दिन जाने क्रममा सानोठिमी क्याम्पसबाट गिरफ्तार गरेको उहाँलाई, अनि चुट्टी चुट्टिकन माओवादी हो भन्न लगाएको। यसो गरेर चाहिँ उनीहरूले चाहिँ बरु स्कुलबाट लखड्थे। तर हाम्रो मामला के हो र भने हामीले चाहिँ यो अहिलेको शिक्षा, त्यो बेलाको शिक्षा पद्धति वैज्ञानिक छैन, त्यो बेलाको शिक्षा पद्धति चाहिँ यो कार्यमूलक छैन। त्यो बेलाको शिक्षा पद्धतिबाट भनेको केवल कारिन्दा मात्र बन्नको निम्ति तयार खालको शिक्षा बनाइएको हो। त्यो शिक्षाभन्दा वैज्ञानिक शिक्षाको निम्ति सङ्घर्ष गरौँ भनेर भनेका हौँ हामीले होइन। त्यो बेलामा साँच्चै भएर भन्दाखेरि एक कक्षामा 5, 6, 7 लाख मान्छेहरू भर्ती भयो भने 10 कक्षामा पुग्दाखेरि चाहिँ ती मान्छे चाहिँ लगभग चाहिँ लाखको हाराहारीमा मात्रै आइपुग्थ्यो। कोही 8 कक्षामा छोड्ने, कोही 7 कक्षामा छोड्ने, कोही 5 कक्षामा छोड्ने। किनभने त्यो बेलाको अर्थतन्त्र मान्छेको गोजीमा 10 रुपियाँ नहुने टाइपको थियो। त्यस कारणले गर्दा तिनले राम्रो खालको शिक्षा पढ्न पाउँदैनथे। अनि राम्रो शिक्षा पढ्न नपाएपछि होइन आइए पढे पनि त्यही बढार्ने हो, बिए पढे पनि त्यो घाँस दाउरा गर्ने हो भन्ने खालको मानसिकता थियो। त्यस कारणले धेरै मान्छेले त्यो आफै पढ्दैनथे। दोस्रो कुरा, सरकारले त्यो बेलामा चाहिँ दमन गरेर यति धेरै चाहिँ तर्साउँथे मान्छेलाई, त्यसरी हो पढ्न नपाएको, हामीले गर्दा होइन। बरु अब अहिले के छ, त्यो बेलामा शिक्षाको कुराकानी गर्ने हो भने जम्मा दुईवटा विश्वविद्यालय थियो त्यो, एउटा पैसा तिरेर पढ्ने विश्वविद्यालय टियु, अर्को पैसा लिएर पढ्ने, तलब लिएर पढ्ने खालको संस्कृत विश्वविद्यालय। अब अहिले कम्तीमा पनि एक दर्जनभन्दा माथि चाहिँ नि विश्वविद्यालय छ, अझ एक दर्जनभन्दा माथि चाहिँ नि अहिले प्रस्तावित प्रकारको विश्वविद्यालय छ। पहिले व्यावसायिक शिक्षा जति सबै चाहिँ नि यो सिटिबिटीलाई जिम्मा दिने गर्थ्यो, अनि कारिन्दे शिक्षा, असाध्यै घोकन्ते शिक्षा, असाध्यै काम नलाग्ने खालको शिक्षा मात्रै चाहिँ नि टियुले पढाउँथ्यो होइन। त्यस कारणले गर्दाखेरि अनि जो काम गर्ने खालको शिक्षा चाहिँ अलि व्यवहारमा प्रयोग हुने खालको शिक्षा पढ्ने खालको सर्वसाधारणको हैसियतै हुँदैन थियो, धेरै महँगो थियो। अब आजभोलि हरेक कलेजले एउटा एउटा विषयवस्तु चाहिँ आफूले च्याप्दा च्याप्दा अहिले कहाँ पुगेको छ भने अब अहिले सिटिइभिटीको काम अलिकति त्यो बेलाको तुलनामा धेरै शून्य भइसकेको अवस्था हो, धेरै कम भइसकेको अवस्था हो। सबै व्यावसायिक विषयवस्तुहरू यो त्यस कारणले गर्दाखेरि अहिले विगतको तुलनामा अहिले आम नागरिकहरूलाई शिक्षा र स्वास्थ्यको मामलामा धेरै पाहुँच पुगेको छ, धेरै सहुलियत पुगेको छ। त्यस कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा माओवादीले त्यो बेलामा चाहिँ यो वैज्ञानिक शिक्षा लिनको निम्ति सङ्घर्ष गरौँ भन्ने चिजलाई हामीले पढ्न दिएन भन्ने खालको चिज त उल्टो कुरा हो त।
भनेपछि तपाईँहरूलाई आरोपकै लागि मात्र आरोप लगाइएको हो।
त्यो आरोपको लागि आरोप हो, अरू केही होइन।
जस्तो के छ भने तपाईँले जनयुद्धको बारेमा पुस्तक लेख्नुभयो, यो जीवन्त राख्नलाई पनि होला, एउटा स्मरणका लागि पनि होला। तपाईँले शीर्ष नेताहरूलाई, माओवादीका नेताहरूलाई चाहिँ यो पुस्तक दिनुभयो, उहाँको प्रतिक्रिया के आयो उहाँहरूको?
मैले कमरेड प्रचण्डलाई दिएको छु। कमरेड बाबुराम भट्टराईले यसमा भूमिका नै लेखिदिनु भएको छ। उहाँले सबै राम्रोसँग पढेर मसँग यस्तै गरी 1.5-2 घन्टा जति हामी उहाँकै घरमा बसेर राम्रोसँग त्यो पुस्तकको मामलामा समीक्षा गरेका छौँ। कमरेड प्रचण्डसँग म उहाँकै निवासमा पुगेर अझ सम्भवतः प्रधानमन्त्री भएकै बेलामा पनि म बलटारै पुगेर यस्तै गरीको छलफल पनि गरेका छौँ हामीले, होइन, छलफल गरेका छौँ। उहाँले अब बलटार पुग्दाखेरि त सबै सम्भवतः सबै पढ्नु भएको थिएन, तर तैपनि उहाँले चाहिँ केही आशय बुझेर मलाई चाहिँ असाध्यै राम्रो खालको प्रतिक्रिया दिनुभएको छ।
भनेपछि यो पुस्तक अहिले विमोचन गरिसकेपछि चाहिँ भेट्नु भएको छैन?
अहिले भेटेको छैन,
अनि यो विमोचन गरिसक्यो नि त पुस्तक दिन त जानुपर्ने थियो नि त।
अब जान्छु। अब जान्छु।
अनि त्यसपछि यो जस्तो जनयुद्धको कुरा उठाउनुभयो तपाईँले, अनि जनयुद्धको विषयलाई लिएर चाहिँ के भनेका छन् भने तपाईँहरूले हिंसा गर्नुभयो, माओवादीका नेताहरूले चाहिँ माफी माग्नुपर्छ भनेर कङ्ग्रेस एमालेका नेताहरूले भनिरहनु भएको हामीले सुनेका पनि छौँ, सुनिरहेको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
माफी हामीले के को आधारमा माग्ने? जनतालाई अधिकार दिलाएको आधारमा माफी माग्ने? हामीले समानुपातिक समावेशी नल्याउँदा यो तपाईँ धेरै अन्त बाहिर जानु पर्दैन। नेवार भनेको चिज त जनजातिमध्ये सबैभन्दा बढी शिक्षित जनजाति हो नि, हो। उनको सुद्धा पनि यहाँ चाहिँ 0 पोइन्ट समथिङ पर्सेन्ट मात्र चाहिँ सरकारी प्रतिनिधित्व थियो त्यो बेलामा। अहिले लगभग चाहिँ 5% भन्दा माथि पुग्न खोजिएको छ। अनि के यो यत्रा खालका नेवार साथीहरूलाई चाहिँ नि यो मैले बिम्ब मात्र दिएको, यो समग्र जनजातिको मामला हो, सबैलाई चाहिँ राज्यमा निर्माणमा समान सहभागिता दिलाएको आधारमा चाहिँ हामीले माफी माग्ने। हामीले धनी र गरिब बिचको खाडालाई असाध्यै पुरेर अहिले निरपेक्ष गरिबीको रेखामुनि चाहिँ त्यो बेलामा चाहिँ लगभग चाहिँ 51, 52, 55 प्रतिशतसँग निरपेक्ष गरिबीको रेखामुनि थियो। अब अहिले 16, 17, 18% पुर्यायौँ, होइन? त्यसको आधारमा माफी माग्ने। हामीले माफी के को निम्ति माग्ने?
भनेपछि माफी माग्नुपर्ने उहाँहरूले भने जस्तो कुनै विषय छैन।
यो माफी त
उहाँहरूले तपाईँहरूले चाहिँ हिंसा मच्याउनु भयो भन्ने आरोप लगाइरहनुहुन्छ।
पहिलो कुरा यो उनीहरूको कुरा सुन्दाखेरि मलाई त यस्तो लाग्छ, यो आमा बन्दाखेरि हरेक नारीहरूको पेट दुख्छ, स्वाभाविक छ, सास्ती हुन्छ, पीडा हुन्छ, असाध्यै छटपटाउनु हुन्छ, होइन? अनि सँगै बसेको छोराले चाहिँ बाउलाई जस दिन्छ कि दोष दिन्छ उसलाई? मेरो आमाको बलात्कारी भनेर चाहिँ उसलाई चुट्न थाल्यो भने के हुन्छ? हो, त्यही प्रश्न हो यो, होइन? हुन्छ कहीँ? हुँदैन। यो आमा बन्दाखेरि स्वाभाविक रूपले पीडा हुनु स्वाभाविक छ, होइन? त्यो पीडाबाट भनेको चिज हो, निश्चय पनि अलिअलि मान्छे मरेका छन्, के भएका छन्, तर यो चाहिँ विश्वका विभिन्न प्रकारका आन्दोलन, कम्युनिस्ट आन्दोलनको कुरा गर्नु परेन, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा मान्छे कति मरेका थिए हेरौँ हामी। यहाँ उपलब्धि नै नभएको पेरु कम्युनिस्ट पार्टीले चलाएको आन्दोलनमा लगभग चाहिँ 2 लाखभन्दा माथि बेसी मान्छे मऱ्यो भन्ने छ। झारखण्डको आन्दोलन इन्डियाको चाहिँ जातीय आन्दोलन मानिन्छ त्यसलाई, झारखण्डको आन्दोलनमा लगभग चाहिँ कति मान्छे मऱ्यो, होइन? लगभग चाहिँ लाख हारेर त्यहाँ मरिसकेको छ। यो लगभग चाहिँ 57-58तिर चाहिँ चलेको चाहिँ यो धार्मिक युद्ध के, यो हिन्दू मुस्लिमहरूको युद्ध सङ्घर्ष, होइन? त्यो सङ्घर्षमा एकै दिन 5000 मान्छे मरेका थिए भारतमा, होइन?
तर एउटा कुरा के भने
भनिसकेपछि हाम्रो युद्धले त कम्तीमा पनि जनतालाई नागरिकता बनायो, होइन?
तर यो अभिव्यक्ति स्वतन्त्रताले एउटा देशमा चाहिँ अलिकति अराजकता पनि मचाएको छ। जस्तो हाम्रो देशमा अहिले जसले पनि चुनाव उठ्न पाउने, लड्न पाउने भनेर अलिकति सदन हेर्दाखेरि तपाईँले विचार गर्नुभएको छ? सदनमा जे मन लाग्यो त्यही बोल्ने, अलिकति अनुशासन छैन, जस्तो ज्ञानबहादुर साई जस्ता नेताहरू चाहिँ चुनिनु भएको छ, के भन्नुहुन्छ? यो चाहिँ के राम्रै गरेको छ जनयुद्धले?
यो यस्तो हो, यो संसारको गतिबाट भनेकै यो हामी दायाँ र बायाँ खुट्टा छ नि, होइन? तपाईँलाई दायाँ महत्त्वपूर्ण लाग्छ कि बायाँ महत्त्वपूर्ण लाग्छ? महत्त्व त बराबर हो त्यसको, होइन? तर कहिलेकाहीँ के हुन्छ र भने हामी दाहिने हातले भात खाइरहेका मान्छेलाई देब्रे हातले भात खाँदाखेरि कसैलाई अलिकति थोरै अलिकति दिगमिग लाग्छ नि, हो त्यो जस्तै हो यो। त्यस कारणले गर्दाखेरि हो निश्चय पनि केही केही खराबी पनि छन्। त्यो खराबीबाट भनेको चिज चाहिँ खराबी भयो भनेर हामी एउटा खालको सानो बेलामा हामी बच्चा बेलामा चाहिँ हामी एउटा उखान सुन्थ्यौँ के, बच्चाले काखमा आची गरिदियो भनेर चाहिँ उनको त्यो के चिज काट्ने होइन र के, होइन? उनलाई चाहिँ जे जे खालको सुरक्षाको उपाय लगाउनु छ त्यो सुरक्षाको उपाय गराइदिने हो, होइन? त्यस कारणले गर्दाखेरि अहिले हो निश्चय पनि ज्ञानेन्द्रहरू आइरहेका छन्, रविहरू पनि आउनु भएको छ, होइन? लगायतका बालेन सालेन सबै चिज आउनु भएको छ। नयाँ आउनुमा हामीलाई चित्त दुखाइ होइन, नयाँले विकास गर्दाखेरि त देशको उन्नति हुन्छ, हामी किन चित्त दुखाउने, होइन? केही केही अराजकता होला, केही केही के के होला, के के होला, त्यो आफ्नो एङ्गलबाट सबैले चाहिँ नि आफूले देखेको सत्य बोल्नुहुन्छ कि। किनभने सत्यको पनि चाहिँ यो हामी बसेको आधार, हामी टेकेको आधारबाट हेर्दाखेरि आफ्नै रूप देखिन्छ, आफ्नै रङ्ग देखिन्छ। मैले हेर्दा एउटा देखिन्छ भने तपाईँले हेर्दाखेरि पनि त्यही चिज देखिनुपर्छ भन्ने छैन, होइन? त्यस कारणले उहाँले देखेको सत्यको एङ्गलबाट प्रस्तुत हुनुहुन्छ, तर त्यो चिजलाई चाहिँ धेरै ठुलो ढङ्गले चाहिँ उ गर्नु पर्दैन।
तपाईँहरूले यत्रो 10 वर्ष युद्ध गर्नुभयो, जनयुद्ध गर्नुभयो, तर तपाईँले संविधानमै लेखाउन सक्नु भएन।
जनयुद्ध शब्दमा ठ्याक्कै माथि नआएको मात्रै हो। हामीले त्यसको परिभाषा गर्ने खालको क्रममा त्यहाँ यो सशस्त्र सङ्घर्षको अर्थ जनयुद्ध, जनआन्दोलन र विविध प्रकारका आन्दोलन भनेर चाहिँ त्यहाँ उल्लेख गरेका छौँ, होइन? तर मान्छेहरू के त भन्दाखेरि यो आफ्नो स्वार्थ अनुसार व्याख्या गर्ने खालको मान्छेहरूको बाहुल्यता हुँदा जनयुद्ध शब्द त्यहाँ छैन भनेर भन्ने खालको भाष्य निर्माण गर्नु हुन गएको चाहिँ हो, तर त्यो परिभाषा दिने खालको क्रममा चाहिँ छ।
ए, शब्द मात्रै हटाइएको। तपाईँहरू यो माओवादी चाहिँ पटक पटक फुट्नुभयो, यसरी सँगै जनयुद्ध गरेका व्यक्तित्वहरू एकसाथ हिँडेको भए त तपाईँहरू चाहिँ धेरै अगाडि बढ्न सक्नुहुन्थ्यो नि त।
हो, तपाईँले ठिक भन्नुभयो। हामी बेला बेलामा चाहिँ आफूले देखेको सत्य मात्र सत्य, अरूले देखेको सत्य चाहिँ होइन, अलिकति खोट छ, के छ के छ भनेर भन्ने खालको आफूमुखी व्याख्या गर्ने खालको चलन हामीसँग छ। त्यो चलनले गर्दाखेरि अलिअलि साथीहरूले चाहिँ नि अलि यो कहिलेकाहीँ त्यसलाई चाहिँ नि अलि शक्ति सङ्घर्षको रूप पनि लिने गर्दो रहेछ। त्यो शक्ति सङ्घर्षले मान्छेलाई चाहिँ नि अलिकति यो फरक दिशा, फरक ठाउँमा पुर्याउँदो रहेछ। त्यसले चाहिँ हामीलाई फुटको असाध्यै ठुलो खालको चाहिँ पीडा दिएको छ। तर मलाई लाग्छ अब धेरै कार्यकर्ताहरूमा यो फुटप्रतिको एउटा नेगेटिभ खालको धारणा बन्दै गएको छ, जुटप्रतिको पोजिटिभ धारणा बन्दै गएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो चाहिँ अब सबै साथीहरू जुट्नुहुन्छ भन्ने अपेक्षा चाहिँ गरौँ।
जस्तो माओवादी अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेला, प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा चाहिँ 2081 पुस 13 गते इपिएसको परीक्षा दिन नपाएर प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकारीहरूलाई चाहिँ दुई युवालाई चाहिँ गोली लाएर मारिएको थियो।
मारिया थियो।
अनि त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 17,000 भन्दै पम्पलेट देखाएर चाहिँ विरोधमा उत्रिएको थियो। त्यो माओवादीमाथिको व्यङ्ग्य होइन?
हो, व्यङ्ग्य हो, तर उहाँहरूले चाहिँ नबुझेर गर्नुभएको हो। उहाँले 17,000 + 2 भनेर चाहिँ लेख्नुभयो, होइन? 17,000 + 2 भनेर यहाँ टाँस्नुभयो। यस्तो खालको मामला यो अलिकति भनौँ न, मैले अघि नै पनि भएर भने ठुलो चिज लिनुको निम्ति सानो चिजहरू अलिअलि दायाँ बायाँ हुनसक्छ। त्यो पनि अब कुन खालको कन्डिसनमा भएको भनेर भन्ने खालको चिज तपाईँहरूले पनि याद गर्नुभएको होला। त्यो हान्छु भनेर हानेको पनि होइन, मन्त्री त्यो बाटोमा जानुभयो, होइन? मन्त्री त्यो बाटोमा जानुभयो, संयोग त्यो अब त्यो कहाँनिर के खालको चाहिँ मिस्टेक भयो त्यहाँ, त्यहाँ चाहिँ अब भिड निकै थिए, अब त्यो भिडले चाहिँ गाडी आक्रमण भयो, तोडफोड भयो। तोडफोड भइसकेपछि ल अब चाहिँ अलिकति त्यहाँ अब जानेर चलायो नजानेर चलायो, कहाँको आदेशबाट चलायो भनेर भन्ने खालको चिज चाहिँ त्यो बेला पनि बहसको विषय थियो, होइन? त्यस कारणले गर्दा त्यो चाहिँ मार्छु भनेर मारेको होइन।
जनयुद्ध भलै जनयुद्धकै बेलामा पनि हामीलाई त कस्तो खालको निर्देशन थियो भने कमरेड प्रचण्डको अहिले पनि हामीसँग चाहिँ दस्तावेजहरू सुरक्षित छन्। उहाँले चाहिँ कमभन्दा कम मान्छे मरोस् होइन। अब त्यहाँ त क्याटेगोरी तोकिया थियो, त्यो सर्कुलरमा क्याटेगोरी तोकिया थियो, यतिसम्म बलात्कार गर्ने, यतिसम्म आर्थिक शोषण गर्ने, यतिसम्म नैतिक शोषण पतन भएका, यतिसम्म चाहिँ नि यो सामाजिक रूपले छवि बिग्रिएकाहरूलाई बाहेक अरूलाई नमार्ने होइन। तर यो पछिल्लो पछिल्लो चरण त्यो सबै चिजहरू क्रान्ति युद्ध भनेको चिज नापेर तौलेर हुँदैन। अलिअलि पथभ्रष्ट भएको पनि छ, अलिअलि हाम्रो तर्फबाट कमजोरी भएको पनि छ। त्यो चिजलाई सिँगै पार्टीले चाहिँ नि स्वीकारेर सुधारेर होइन अगाडि लगेको पनि देखिन्छ। फेरि
अहिले माओवादीकै नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बचाउ गर्दै हिँड्नु भएको छ, उहाँको सपोर्ट गरिरहनु भएको छ, कारण के होला?
यस्तो नयाँ आउने भनेको चिज मान्छे मात्रै होइन, उनीसँग भिजन पनि होला, उनीसँग योजना पनि होला, उनीसँग भविष्यको निम्ति केही न केही चिज खाका पनि होला। त्यो खाकाबाट भनेको चिज चाहिँ क्रान्तिकारीहरूले सधैँ जोगाउँछन् क्या। प्रतिक्रान्तिकारीहरू आफूसँग योजना हुँदैन, आफूसँग भिजन हुँदैन, त्यस कारणले गर्दा अर्काको खुट्टा तानेर चाहिँ नि उनीहरू चाहिँ आफू माथि बसेको स्वाङ गर्न चाहन्छन्। त्यस कारणले केपीले बालनलाई चाहिँ न्यु खोज्छ, हर्कलाई न्यु खोज्छ, रविलाई न्यु खोज्छ, यो उसले आफूभन्दा इतरका सबैलाई दुश्मन देख्छ। तर क्रान्तिकारीहरूले के देख्छ? आफूभन्दा इतरका मात्र होइन, भित्रका बाहिरका सबैलाई मित्र देख्छ। मित्रभित्रको दुश्मनी पनि उसलाई थाहा हुन्छ, दुश्मनभित्रको मित्र पनि उसलाई थाहा हुन्छ। क्रान्तिकारी र प्रतिक्रान्तिकारीको बिचको अन्तर नै यही हो।
अहिले के सरकारले रवि लामिछानेमाथि प्रतिशोध नै साधेको हो?
अहिले प्रतिशोधै हो मुद्दाको हिसाबले। अहिले पनि चाहिँ नि जुन ढङ्गले चाहिँ सहकारीको नाम लिएर चाहिँ नि उनीमाथि चाहिँ नि आक्रोश पोख्दैछन्, उनले सहकारीका मामला अहिले पनि मुद्दा लाउन सकेका छैनन् होइन। कुनै पनि एउटा खालको बचतकर्ताले उनको विरुद्ध उनले चाहिँ बचत खाइदिया हो भनेर भनेको छैन। कुनै पनि सहकारीले उनको नामबाट ऋण चाहिँ लगेर हामीलाई नबुझाएर हामीलाई अकरा पार्यो भनेर भनेको छैन। कुनै पनि चाहिँ ठाउँबाट कुनै पनि त्यो अदालतमा उनको नाममा ऋण लगेको मुद्दा छैन। उनको नाममा चाहिँ विभिन्न प्रकारको सहकारीको सञ्चालक यताउति यी चिज बनेको खालको इतिहास छैन। त्यस कारणले गर्दाखेरि उनलाई अब अहिले मुद्दा नै अस्थिर छ भनेपछि त्यो प्रतिशोध
यो सरकार त्यस्तो थियो भने तपाईँहरूले चाहिँ दुई बुँदे सहमति गरेर किन फेरि सरकारलाई अहिले सपोर्ट गरे जस्तो देखियो? भिजिट भिजा प्रकरणलाई लिएर पनि गृहमन्त्रीको राजीनामा माग गरिरहनु भएको थियो।
पार्टी जिम्मेवार बन्ने कि नबन्ने भन्ने सवाल हो। 25वटा विधेयकहरू संसदमा बनेर अलपत्र अवस्थामा थियो। यो दुई बुँदे समझदारी गर्नुभन्दा अगाडि एकचोटि यो बजेट पेस गर्नुभन्दा अगाडि 12-13 गतेको अवधिमा हुनसक्छ होइन। दुई पटक चाहिँ प्रधानमन्त्रीसँग भेट हुँदाखेरि प्रधानमन्त्री कहीँ पनि जिम्मेवार, जनताप्रति जिम्मेवार भएको, नागरिकप्रति जिम्मेवार भएको देखिएन होइन। नदेखिसकेपछि उसले कति सक्छौ, 6 महिना सक्छौ, 8 महिना सक्छौ, गर बन्द, हामी बन्द न यो संसद नचलाइकन सरकार चलाइदिन्छौँ, जे सक्छौ गर भन्ने खालको अभिव्यक्ति आइसकेपछि 25वटा विधेयकहरू संसदमा बनेर तयार भएर थन्किएका अवस्था थियो। अनि त्यसलाई त ल्याउनु पर्यो। त्यसलाई ल्याइएन भने यहाँ कर्मचारीको विधेयक तपाईँले सुन्नुभयो, अनि यो सहकारी पीडितहरूको मामला थियो, मिटर ब्याज पीडितहरूको मामला थियो, अन्य खालको नागरिकहरू यो शिक्षकहरूको आन्दोलन थियो, उखु किसानहरूको मामला थियो, अन्य थुप्रै खालका मामलाहरू थिए। ती मामलाहरूलाई चाहिँ सम्बोधन गर्नको निम्ति पनि संसद खोल्नुपर्ने थियो होइन। त्यस कारणले गर्दाखेरि यो जहिले पनि यो तपाईँलाई थाहा छ नि, दुध यतिको चाहिँ नौनी यति आउँछ, नौनी यतिको चाहिँ घिउ यति आउँछ होइन भने चिज धेरै चिज माग गरियो भने पनि वस्तु सापेक्षता अनुसार चाहिँ नि प्राप्त कति हुन्छ भन्ने खालको चिजको हिसाब पनि गर्नुपर्ने हुन्छ। तर उचाल्ने खालका मान्छेले चाहिँ नि उपलब्धि नदेखाइकन होइन, कम्तीमा पनि दुई बुँदे उसले भिजिट भिसा प्रकरणको छानबिन गर्ने खालको मामला त भयो त होइन। त्यसको निम्ति विभिन्न खालको समितिहरू पनि बनिसक्यो होइन। बनिसकेपछि अब त्यो यदि त्यो हामीले चाहिँ त्यो चिजलाई व्यवस्था गरेर अगाडि मात्र बढ्ने भयो भने के हुन्छ? संसद खोल्दा नि खोल्दैन, यत्र खालको विधेयक पेस हुँदा पनि हुँदैन, पेस नभइसकेपछि चाहिँ नि अनि जनताको काम अलपत्र हुन्छ, त्यसले ल्याउने खालको दुष्परिणामको चाहिँ आम जनताले भोग्नुपर्ने हुन्छ। त्यस कारणले त्यो आम जनताको अधिकारको रक्षाको निम्ति हामीले चाहिँ गरेको दुई बुँदे सम्झौता हो होइन। तर अब त्यो चिजलाई मान्छेहरूले विकृत ढङ्गले व्याख्या गरेर चाहिँ नि, किनभने यो काम नगर्ने अल्छीहरूलाई चाहिँ
त्यो चिजलाई अर्कैतिर बङ्ग्याएर अर्को एउटा कुरा पनि थियो, अग्नि सापकोटाको मुद्दासँग साटियो भन्ने पनि आरोप लाग्यो।
त्यो वाहियात कुरा हो।
किनभने अग्निप्रसाद सापकोटाको मुद्दाको ट्र्याक नै अन्त थियो। किनभने त्यो जनयुद्धकालीन मुद्दाबाट भनेको चिज यो शान्ति सम्झौताका विविध खालका अवयवहरू मार्फत हेरिन्छ होइन, यो अवयवहरू मार्फत हेरिन्छ। त्यो पब्लिकको अदालतले हेर्ने खालको मामला होइन। पब्लिक अदालतले हेर्ने खालको मामला यो अलग अलग ढङ्गले बहस गर्न सकिएला, छलफल गर्न सकिएला, तर त्यो अहिले विस्तृत शान्ति सम्झौता अन्तर्गत बनेका यो विभिन्न खालको अवयवहरूले हेर्ने मामलाबाट भनेको चिज चाहिँ नि यो न साट्ने मामला हो, न किन्ने मामला हो, न बेच्ने मामला हो।
तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिर नेता भनिन्छ। विगतदेखि वर्तमानसम्म आउँदाखेरि उहाँ चाहिँ थिर हुनु भएन अरे, कहिले कसको बुइ चढ्नुभयो, कहिले कसको काँध चढेर हिँड्नुभयो भन्ने आरोप लागिरहन्छ।
एकदम।
तपाईँ यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यो मामला के हो र भने, जस्तो मैले अघि नै पनि भने, हामी राइट राइट मात्र टेकेर हिँड्यौँ भने के हुन्छ, लेफ्ट लेफ्ट मात्र टेकेर हिँड्यौँ भने के हुन्छ, पुगिन्छ? हामी त अगाडि जानुपर्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रो क्रान्तिको यात्रा कता हो र भने यो हामी न राइटिस्ट हौँ न लेफ्टिस्ट हौँ, हामी फ्रन्टिस्ट हौँ, हामी अग्रगामी हौँ। त्यस कारण त्यो अगाडि बढ्नको निम्ति दायाँ खुट्टाले मात्र टेकेर हुँदैन, बायाँ खुट्टा पनि टेक्नुपर्छ। तर चिज के हो भने दायाँ खुट्टा टेक्दाखेरि पनि हामीले चाहिँ त्यो फोहोर होइन शुद्ध गर्नको निम्ति, बायाँ खुट्टाले टेक्दाखेरि पनि फोहोरतिर होइन शुद्धतिर हो। त्यस कारणले गर्दा जतिखेर जो चाहिँ दायाँतिर फोहोर हुन्छ हामी बायाँतिरले बल गर्छौँ, बायाँतिर फोहोर हुन्छ दायाँतिरले बल गर्छौँ। जस्तो अस्तिकै प्रकरणमा पहिलोपटक यो काङ्ग्रेसले धोका दिने खालको कन्डिसन आयो होइन, लगभग चाहिँ 1.5 घन्टा 2 घन्टा मात्रै चाहिँ प्रचण्डले चाहिँ एमालेसँग चाहिँ मिल्नको निम्ति ढिला भइदिया भए उसले के गर्थ्यो, उसले धारा 176(3) अनुसार ठुलो पार्टीको नेतृत्वमा सरकार बन्थ्यो। ठुलो पार्टीको नेतृत्वमा सरकार बन्यो कि लत्रिया र प्रचण्डले उसलाई सपोर्ट गर्नु पर्थ्यो, अनि लत्रिया र सपोर्ट नगरिएको परिस्थितिमा चाहिँ एमालेसँग मिलेर चाहिँ काङ्ग्रेसले चलाइदिन्थ्यो होइन। अनि त्यो परिस्थितिमा ठ्याक्क चाहिँ प्रचण्डले ठिक्क बेला ठिक्क निर्णय गर्नुभयो, केपीसँग सहमति भयो होइन। अनि जब चाहिँ काङ्ग्रेसले चाहिँ विश्वासको मत दियो त्यसपछि होइन यो राष्ट्र बनाउनको निम्ति त मेरो मात्र दायित्व होइन, मेरो मात्र जिम्मेवारी होइन, सबै राष्ट्रिय सहमति गरेर चाहिँ सरकार बनाऊ। तपाईँको सभामुख भयो, म प्रधानमन्त्री भएँ, उहाँलाई चाहिँ राष्ट्रपति दिदिउँ भनेर भन्दाखेरि एमाले निस्केर भागे होइन र, घोक्राएर निकाले हो र? होइन नि। त्यस कारणले गर्दाखेरि जब चाहिँ उसभित्र एमाले भित्र चाहिँ काङ्ग्रेसलाई पुरै निषेध गर्ने खालको चरित्र त्यो फोहोर हो, त्यो चरित्र निस्क्यो, तब चाहिँ ल त्यसो भए भनेर भन्ने हिसाबले चाहिँ काङ्ग्रेससँग समीकरण बन्न गयो। काङ्ग्रेससँग समीकरण बन्दै गर्दाखेरि पनि हाम्रो ढाडमा टेकेर हाम्रो फेरि यो धर्मनिरपेक्षताको चाहिँ टाउकोमा प्रहार गर्ने खालको कोसिस गरे आएन काङ्ग्रेसले। काङ्ग्रेसले उसको महासमितिको बैठकमा बसेर ढोकामा बसेर चाहिँ हिन्दू धर्म र यो धर्मनिरपेक्षता खारेज, हिन्दू धर्म लागू गर्नको निम्ति बैठकमा प्रस्ताव पेश गर्नको निम्ति त्यहाँ चाहिँ उसले हस्ताक्षर सङ्कलन गर्दै थियो होइन। सम्भवतः यदि त्यो चिज प्रचण्डले शेरबहादुरलाई रोक्न नसके भए, त्यो प्रस्ताव त्यहाँभित्र नगइदिए भए त्यो प्रस्ताव पास हुन्थ्यो। त्यो प्रस्ताव पास हुने बित्तिकै एमालेबाट भनेको चमेरो हो, त्यस कारणले उसले तुरुन्तै सपोर्ट गर्न जान्थ्यो होइन, तुरुन्तै सपोर्ट गर्न जान्थ्यो। नेपालमा हिन्दू धर्म रोक्न कसैले सक्दैन थियो, कसैले सक्दैन थियो। जब हिन्दू धर्म आउँछ, हिन्दू धर्म सँगसँगै राजतन्त्र फर्किन्थ्यो, अर्थात् 2047 सालको संविधान फर्किन्थ्यो। हाम्रो जनयुद्ध, हाम्रो यत्रो 70 वर्षको लडाइँ, हाम्रो यत्रो सबै चिज सत्यानाश हुन्थ्यो। त्यस कारणले गर्दाखेरि उसलाई सजाय गर्न आवश्यक थियो। र अनि त्यसपछि फेरि एमाले फेरि चाहिँ नि यतापट्टिको कार्ड देखाएर अनि ऊ सत्तामा आउन असाध्यै लालायित थियो होइन। त्यस कारणले गर्दाखेरि अनि त्यसरी एमालेसँग बन्यो। तर यो पछिल्लो चरण त हामीले हाम्रो अस्थिरताको कारणले गर्दाखेरि गुम्या होइन नि सरकार होइन। जब बेचन झा र बादलको छोरा होइन दिपेश होइन समथिङ दिपेश के उनलाई चाहिँ समातियो, उनलाई समातिसकेपछि अनि औडाले छटपटाएका मान्छेहरू चाहिँ अनि कता गएर राति 12 बजे चाहिँ अनि सम्झौता गरे होइन र होइन। त्यस कारणले गर्दाखेरि यो हाम्रो अस्थिरताको कारणले देशले दुःख पाएको होइन, हाम्रो अस्थिरताको कारणले त जनताले अधिकार पाइरहेको छ।
अर्को एउटा विषय छ निकै चर्चामा आएको अहिले, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा सक्रिय हुनुभयो, पुनः त्यो पनि एमाले पार्टीमा, आफ्नै पार्टीमा फेरि सक्रिय हुनुभएको छ। अहिले माओवादीमा चाहिँ हलचल कसरी मचायो?
माओवादीमा त्यो अस्ति अब नारायण काजीको एकपटकको भेटघाटको मामला चाहिँ अलि चर्चा चाहिँ चलेको हो, तर त्यसले हाम्रो पार्टीभित्र खासै त्यस खालको असर पर्दैन, किनभने त्यस खालका यो विविध प्रकारका होइन यो कूटनीतिक मामलाको मामला पनि हो यो होइन, यो नेता नेता बिचमा भेट्दै गर्दा यो धेरै तरङ्गित बन्नुपर्ने खालको अवस्था होइन होइन। तर यो
त्यो विषयमा अध्यक्ष प्रचण्डले नै अभिव्यक्ति दिनुभएको थियो नारायण काजीको विषयमा।
हो उहाँलाई होइन बैठकमै चाहिँ के भएको भनेर चाहिँ प्रचण्डले सोध्नु भएको थियो होइन, सोध्नु भएको थियो, यो तपाईँलाई भन्न बिर्सिएछु भनेर भन्नुभयो के अरे उहाँले होइन, भन्नुभयो यो बाहेक अर्को खालको होइन। त्यसपछि हाम्रो कुनै पनि पार्टी कमिटीमा त्यस खालको न नारायण काजी विरुद्ध त्यस खालको केही छलफल चलेको छ, न यो चाहिँ विद्या भण्डारीकै मामलामा त्यस्तो ऊ छ। तर विद्या भण्डारीको मामला के हो भने यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन। अब नीति नैतिकताको मामला पनि व्यक्तिगतै मामला हो, त्यो कतिसम्म लाँदाखेरि आफूले चाहिँ सही ढङ्गले स्थापित गर्ने भन्ने खालको मामला व्यक्तिगत मामला हो। त्यस कारणले राजनीतिमा आउनु र नआउनुले यो भनौँ न विपक्षी पार्टीहरू अन्य खालको मान्छेले चाहिँ त्यति धेरै गर्नुपर्ने अवस्था होइन।
तर नारायण काजी श्रेष्ठले भेट्नुभयो भन्ने चर्चामा आउने बित्तिकै माओवादीले हतार गरेर हाम्रो एमालेसँग कुनै पनि एकता गर्ने कुरा आएको छैन भनेर भन्नुको तात्पर्य के हो?
होइन, प्रश्न सोद्धाखेरि प्रश्नको जवाफ दिए मात्रै हो। त्यो तरङ्ग आएर असाध्यै भित्रदेखि चाहिँ यसो भनौँ यो खालको ट्र्याकमा जाउँ भनेर भन्ने खालको त्यो ट्र्याक चेन्ज गर्नको निम्ति भनेर भनेको चिज होइन। त्यो प्रश्न सोद्धाखेरि जवाफ दिए हो, त्यो अरू केही होइन।
भनेपछि मान्छेले चर्चामा ल्याउन जे पनि बोल्छन्।
जे पनि बोल्छन्, जे पनि बोल्छन्।
अनि यो चाहिँ नेताहरूले चाहिँ एक अर्काप्रति यसरी यो टिप्पणी गर्ने, कटाक्ष गर्ने चाहिँ यो तपाईँलाई चाहिँ बचपना लाग्दैन?
अलिअलि लाग्छ, अलिअलि लाग्छ। तर संयमित मान्छेहरूलाई के हो भने यो सानो पनि पचाउनुपर्छ, ठुलो पनि पचाउनुपर्छ, धेरै आक्रोश पनि पचाउनुपर्छ, हाँसो रवाफ पनि पचाउनु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दा यो धेरै त्यस्तो खालको होइन।
तपाईँलाई के लाग्छ अब माओवादी र एमालेको एकता होला?
अहिले यो परिवेशमा सम्भव छैन। उनीहरू अग्रगामी दिशा जुन दिनमा लिन्छ होइन, त्यो बेलाको सापेक्षतामा सोच्ने खालको मामला हो होइन। उनीहरू अहिले पनि चिज के हो भने उनीहरू पनि अहिले पनि एकल जातीय नस्लवादमा तिनीहरूको चिन्तन छ होइन। जनजातिहरूलाई अधिकार दिएको तिनलाई मन परेको छैन, दलितहरूले अधिकार पाएको तिनले मन पराएको छैन, यो महिलाहरूले, मुस्लिमहरूले, अन्य खालको यो हाम्रो भाषिक अल्पसङ्ख्यक लगायतका सबै खालको समुदायले अधिकार पाएको तिनले चित्त बुझाएका छैनन्। तिनले जुन दिनमा त्यो खालको मामलालाई चाहिँ यो होइन यो राष्ट्र निर्माणका निम्ति यो चाहिने रहेछ भन्ने खालको बुझ्छ, त्यो बेलामा होइन सोच्न सकिन्छ। जस्तो सङ्घीयताका मामला तिनले चाहिँ अझै पनि चाहिँ तिनले चित्त बुझाएका छैनन् होइन। सङ्घीयतालाई अझै पनि यिनीहरू चाहिँ काँक्रा हो र चिर्ने भनेर भन्ने खालको त्यो बेलाको भाष्य चाहिँ स्थापित गर्ने खालको प्रयत्न अझै पनि गरिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि यो सङ्घीयता, समानुपातिक समावेशी र धर्मनिरपेक्षता भनेर भन्ने खालको चिज यो व्यवस्थाको तिनवटा खुट्टा हो, यो अभिन्न खुट्टा हो। यो तिनवटा ओदानोको तिनवटा खुट्टामध्ये एउटा मात्रै थोरै मात्रै लचिलो भयो भने ओदानोको अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाका तिनवटा खुट्टामध्ये उनीहरू तिनटै खुट्टामाथि चाहिँ तिनीहरूको अब्जेक्सन अझै बाँकी छ। त्यो अब्जेक्सन जतिखेर सकिन्छ त्यो बेलामा सोच्न सकिन्छ होइन। उहाँहरू पनि नेपाली हो, उहाँहरूभित्र पनि चाहिँ अलि प्रगति गरौँ भन्ने खालको मान्छेहरू थुप्रै हुनुहुन्छ होइन। यी देशलाई चाहिँ असाध्यै विकसित राष्ट्रहरूको तुलनामा पुर्याउँ भन्ने खालको सोचाइ अझै पनि हुनुहुन्छ। त्यस कारणले उहाँहरूको चाहिँ सम्बोधन यदि पार्टी नेतृत्वले गर्न सक्दैन भने उहाँहरूले पछि सोच्नुहुन्छ र यदि यो पार्टी नेतृत्वले सम्बोधन गर्न सकेको परिवेशमा त्यो बेलाको कन्डिसन अनुसार एकतालाई हामीले पुरै निषेध नै चाहिँ हुन्छ भन्ने पनि होइन। फेरि
नेपालमा वाम एकताको आवश्यकता छ?
67% चान्चुन चाहिँ वाम पक्ष मत भनिन्छ होइन, लगभग 74को निर्वाचनमा देखिएको पनि हो। यो हिसाबले समाजवाद र अझ वैज्ञानिक समाजवाद भनेका छौँ हामीले, त्यहाँ पुग्नको निम्ति वाम एकता अपरिहार्य छ होइन। तर कसैको मनोगत चाहना र आकाङ्क्षाले मात्र त सबै चिज हुँदैन होइन। त्यसलाई के हुनुपर्छ भने वस्तुगत परिवेश पनि ठिक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ र अग्रगामी चेतना सहितका असाध्यै सक्षम प्रकारका नेतृत्वले पहल कदमी पनि लिनुपर्ने हुन्छ। यदि यो तिनटै कुरा ठ्याक्कै मिलेन भने यो मनोगत चाहना जस्तो मात्र हुन जान्छ, होइन? मनोगत चाहनाले केही पनि कुराहरू हुँदैन। त्यो हो।
अब के छ तपाईँहरूको योजना अन्त्यमा?
अब हाम्रो योजना यो 84को निर्वाचनलाई केन्द्रित गर्ने हो, होइन? 84को निर्वाचनमा मलाई लाग्छ काङ्ग्रेस र एमालेबाट भन्दा 2-4 सिट मात्रै माथि गइएन भने पनि लगभग चाहिँ जनयुद्धलाई अपभ्रंशित गर्दै यिनीहरूले यो सङ्क्रमणकाल अझ लम्ब्याउँछन्। सङ्क्रमणकालबाट भनेको यो यति पीडामय हुन्छ नि, गर्ने चाहना हुँदा हुँदै पनि गर्न सकिँदैन, अगाडि बढ्ने चाहना हुँदा हुँदै पनि अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सङ्क्रमणकाल छिट्टो सक्नको निम्ति पनि, यो तानातानको परिवेश छिटो सक्नको निम्ति पनि हामीलाई चाहिँ नि 84मा माओवादी पहिलो पार्टी बन्नु आवश्यक छ।
हस्, कार्यक्रममा आउनुभयो, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसैको दिशामा हामी चाहिँ केन्द्रित छौँ। ल, अपेक्षा बहिनीलाई नि असाध्यै धन्यवाद। ल।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य श्रीराम खाइजू। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। कार्यक्रमको आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुनेछौँ। अहिलेको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।